ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यहाँहरू अग्रभागमा आएर आफ्नो अतिथि आसन ग्रहण गर्नुहुनेछ भन्ने विश्वास छ, अनुरोध पनि छ। त्यसै गरी चलचित्रकर्मी मनोज भेटवालज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु।
वरिष्ठ गायिका ज्ञानु राणा दिदी, त्यसै गरी नेपाली पत्रकारिता आन्दोलनमा पत्रकारिता क्षेत्रमा अलग पहिचान बनाउनुभएका आदरणीय पुरुषोत्तम दाहाल दाई सर, त्यसै गरी नेपाल सांस्कृतिक महासङ्घका सभापति अध्यक्ष तीर्थबहादुर थापा दाई, त्यसै गरी कार्यक्रम संयोजक गीता अधिकारीजी, वुमन्स एरा मिडिया ग्रुप नेपालका अध्यक्ष प्रतिमा गुरुङज्यू लगायत सम्पूर्ण यहाँ मैले अग्रभागमा पछाडि पनि मैले विशिष्ट व्यक्तित्वहरू सबैलाई देखेको छु। आज सम्मानित हुनुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब हामी बिस्तारै नाम पनि एनाउन्स गर्नेछौँ। सम्पूर्णप्रति एकदमै हृदयदेखि नै हिमालयन इन्टरनेसनल अवार्ड 2080 को तर्फबाट, 80 परिवारको तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत गर्दछौँ। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। यो नेपाली गीत सङ्गीतप्रतिको समर्पण पनि हो। यो हाम्रो नेपाली गीत सङ्गीतलाई एउटा नयाँ उचाइ दिन, नेपाली गीत सङ्गीतप्रति समर्पित स्रष्टाहरूलाई एउटा सम्मानको वातावरण बनाउन र सबै ठाउँ एकै हुन र यो महोत्सवको आयोजना, अवार्ड समारोहको आयोजना गरिएको हो। यसका लागि सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मेरा आदरणीय अभिभावकहरू, गुरुहरू, गुरुवरहरू, अनुजहरू सबैप्रति पुनः स्वागत गर्दै हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा, आउनुभएकोमा, हाम्रो निमन्त्रणलाई स्वीकारेर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक आभार पनि व्यक्त गर्दै यहाँहरूलाई पुनः सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ हिमालयन इन्टरनेसनल अवार्डका अध्यक्ष श्रद्धेय गणेश सुवेदी सरलाई स्वागतका शब्दहरूका लागि र यहाँहरूलाई पुनः सिङ्गो आयोजक कमिटीको तर्फदेखि हार्दिक स्वागत छ। यतिखेर मैले वरिष्ठ कलाकार, विशिष्ट कलाकार वसुन्धरा भूषालज्यूलाई देखिरहेको छु। यहाँलाई उच्च सम्मानसहित आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। मैले अघि पनि उद्घोष गरिसकेको छु, आसन ग्रहणको क्रम कार्यक्रमको अन्त्यसम्म जारी नै रहनेछ भनेर। यतिखेर हामीसँग वरिष्ठ गायक शिशिर योगीको पनि हामीलाई साथ मिलिरहेको छ। यहाँको यो गरिमामय आगमनप्रति हामी हार्दिक आभार सम्मान व्यक्त गर्दै यहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र यहाँलाई अग्रभागमा आमन्त्रण पनि गर्छु। वरिष्ठ गायक शिशिर योगीज्यू, नायक श्रीदेव भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। मैले उद्घोष गरेका नामहरू र यहाँहरूले अग्रभागमा खाली रहेको स्थानमा यहाँहरू आसन ग्रहण गरिदिनुहुनेछ भन्ने पनि मैले यहाँहरूलाई अनुरोध आग्रह। यतिखेर अग्रज गायिका देविका वन्दनाज्यू पनि आउनुभएको र यहाँलाई यो गरिमामा आगमनप्रति आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्छ। यहाँलाई उच्च सम्मानसहित म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र अहिले भने सम्पूर्ण हाम्रो आदरणीय आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यू, विशिष्ट अतिथिज्यू सबैलाई हामीले एउटा नृत्यका प्रस्तुतिले पनि स्वागत गर्न गइरहेका छौँ। तसर्थ म हाम्रो ध्वनि कक्षमा रहनुभएका ध्वनि प्राविधिकज्यूलाई गीत तयारी अवस्थामा रहन राखिदिनको लागि अनुरोध गर्छु। उहाँले ओके रेडी भन्नुभएको छ र म कलाकार साथीहरूलाई म स्वागत नृत्यको लागि स्टेजमा आमन्त्रण गर्नुभन्दा पहिले ओके भन्नुभएको हो। ओके।
सुस्वागतम, सुस्वागतम। चन्द्र र सूर्य साक्षी राखी।
अगाडि आमन्त्रण गर्छु। यस कार्यक्रमका अध्यक्ष श्रद्धेय गणेश सुवेदीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। यसै कार्यक्रमका संयोजक गीता अधिकारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। त्यसै गरी Women's Era and Media Group नेपालका अध्यक्ष प्रतिमा राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। यो समुद्घाटन समारोह दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको उद्घाटन हुँदैछ र सबैजना यथास्थानबाट उठेर यो समुद्घाटन कार्यक्रमलाई होस्टेमा ऐसी थपिदिनुको निम्ति पनि म निवेदन गर्छु। र यो व्यस्त समयका बावजुद पनि Women's Era and Media Group नेपालको निमन्त्रणलाई सहजै स्वीकार गरी यो कार्यक्रममा समय प्रबन्ध गर्नुभएकोमा नेपाल सरकारका माननीय रक्षा मन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि हरिप्रसाद उप्रेतीज्यूलाई हामी हार्दिक आभार सम्मान व्यक्त गर्छौँ। र हिमालयन अन्तर्राष्ट्रिय अवार्डको यो चौथो संस्करण अत्यन्त ऐतिहासिक बन्नेछ। धन्यवाद। अब भने अर्को आजको कार्यक्रमको मुख्य आकर्षण रहेको छ र यो कार्यक्रमको मुख्य आकर्षण भनेको दीर्घ साधना सम्मानद्वारा आज हामीले विशिष्ट कलाकार जसले नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि योगदान गरिराख्नुभयो, जसले आफ्नो सुमधुर आवाजबाट नेपाली गीत सङ्गीतमा आफूलाई विशिष्ट गायिकाको उपमान प्राप्त गर्न पनि सफल हुनुभयो, त्यस्तो व्यक्तित्वलाई हामीले आज दीर्घ साधना सम्मानद्वारा सम्मानित गर्दैछौँ। र म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो यस कार्यक्रमका अध्यक्ष हाम्रो गणेश सुवेदीज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु सरिक भइदिनुको लागि। ब्याकग्राउन्डमा छोटो केही धुनहरू पनि बज्यो भने पनि राम्रो हुनेछ। म वसुन्धरा भूषालज्यू वरिष्ठ कलाकार, यहाँलाई पनि म ससम्मान स्टेजमा आमन्त्रण गर्छु। र हाम्रो सम्मानपत्र मलाई ल्याइदिनु होला। मैले यो सम्मानपत्रमा समावेश भएका शब्दहरू पनि यहाँहरूको बिचमा म सेयर गर्न चाहन्छु। दीर्घ साधना सम्मान 2080 श्रीमती ज्ञानु राणाज्यू, वरिष्ठ गायिका। समाजमा विरलै यस्ता व्यक्तित्वको प्रादुर्भाव हुने गर्दछ जसले दुर्भेद्य किल्लाहरूमा भेद गर्ने सामर्थ्य राख्दछन्। साधनालाई सिर्जनामा परिणत गरी त्यसमा प्रवीणता हासिल गर्दछन् र अमर रहन्छन्। सिर्जनाको इतिहासलाई निहाल्ने हो भने विश्व सिर्जनाको क्षितिजमा कैयौँ सर्जकहरू तारा झैँ उदाउँछन्, कैयौँ अस्ताउँछन्। कति तारा गन्तव्यमा पुग्नु पूर्व आकाश गङ्गामा विलीन भए झैँ विलय हुन्छन्, कति झेडी चम्किन्छन् र जति चाँडो झुल्किएका छन् त्यति नै चाँडो बिलाउँछन् र केही कालपछि विस्मृत बन्छन्। यो क्रम कालचक्रवत चलिरहन्छ र चलिरहनेछ सृष्टि पर्यन्त। यो सरल जीवन क्रमलाई कतिले आत्मसात गर्छन्, कतिले जानी नजानी अवज्ञा गर्न पुग्दछन्। साधना गर्नु र त्यस साधनालाई सिर्जनामा परिणत गरी त्यसमा पारङ्गत हुनु सामान्य कुरा अवश्य होइन। नेपाली गीत सङ्गीत आकाशको क्षितिजलाई निहालेर जब हामी विशिष्ट व्यक्तित्वहरू खोज्न थाल्छौँ, त्यहाँ हामी अवश्य पनि कालजयी गीतकी धनी ज्ञानु राणालाई पाउँछौँ। उहाँ यस क्षेत्रमा एक प्रदीप्त ताराका रूपमा स्थापित हुनुभएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा 6 दशकभन्दा लामो समयदेखि यहाँको निरन्तरता आफैमा गौरवमय छ। यहाँ नेपाली गीत सङ्गीतको एक धरोहर हुनुहुन्छ। विक्रम सम्वत 2006 कार्तिक 3 मा देशकै राजधानी काठमाडौँको ठमेलमा बुवा जनकवि केशरी स्वर्गीय धर्मराज थापा र माता सावित्री थापाको कोखबाट यस धरतीमा जन्मिनु भएकी यहाँका 3500 भन्दा बढी गीतहरू नेपाली साङ्गीतिक फाँटमा छन्। पहिलो गीत सिरीमा सिरी निकान्छ बतासे चल्यो नारायण गोपालसँग रेकर्ड गर्नुभएकी यहाँको स्वरमा करिब 400 भजन छन् भने बालगीत पनि निकै रहेका छन्। होम साइन्स विषयमा प्रवीणता प्रमाणपत्र तह अध्ययन गर्नुभएकी यहाँले भारतको बडोदा स्थित एमएस युनिभर्सिटीबाट सङ्गीत सिक्नु भएको हो। किशोरी अवस्थादेखि नै गीत सङ्गीतमा सक्रिय यहाँले नेवारी, मैथिली, भोजपुरी, उर्दू, रुसी, चिनिया, जापानी, बङ्गलादेशी भाषाका गीत समेत गाउनुभएको छ। यहाँले स्वर सम्राट नारायण गोपाल, गोपाल योन्जन, तारादेवी, अरुणा लामा जस्ता दिग्गज कलाकारसँग युगल गीत गाउनुभएको छ। गीत सङ्गीतमा आफ्नो जीवन समर्पण गर्नुभएकी यहाँ नेपाली साङ्गीतिक क्षेत्रकी जिउँदो जाग्दो इतिहास हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाबाट दर्जनौँ मान सम्मान, पुरस्कार र अवार्ड प्राप्त गर्नुभएकी यहाँको विराट व्यक्तित्वको उच्च सम्मान गर्दै चौथो हिमालयन इन्टरनेसनल अवार्डको यो विशेष समारोहमा सश्रद्धा यहाँलाई दीर्घ साधना सम्मान 2080 ले सुशोभित गर्दछौँ। आगामी दिनमा समेत गीत सङ्गीत क्षेत्रमा यहाँको सक्रियता रहिरहोस् यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित। अध्यक्ष गणेश सुवेदी, हिमालयन इन्टरनेसनल अवार्ड, प्रमुख अतिथि माननीय मन्त्री रक्षा, माननीय मन्त्री माननीय हरिप्रसाद उप्रेती, रक्षा मन्त्रालय, अध्यक्ष उमेक्स विराम प्रतिभा राई, कार्यक्रम संयोजक गीता अधिकारी, हिमालयन इन्टरनेसनल अवार्ड। सबैजनाले आफ्नो स्थानबाट उठिदिनु भयो भने पनि अझै राम्रो हुनेछ र उहाँलाई जोरदार तालीले पनि सम्मान व्यक्त गरिदिनुको लागि म निवेदन गर्छु। हामीलाई नेपाली गीत सङ्गीतको अमूल्य रत्न गोल्डन भोइस ज्ञानु राणा उच्च सम्मानसहित दीर्घ साधना सम्मान प्रदान गरेको छ। धेरै धेरै धन्यवाद। र यो सम्मान पत्रमा लेखिएका केही शब्दहरू पनि म सेयर गर्दछु। श्री जीवन शर्माज्यू, गायक, सङ्गीतकार तथा लेखक, नेपाली गीत सङ्गीत क्षेत्रको उत्थान एवं प्रवर्धनमा नेपाल बाहिर रहेर स्वर र सङ्गीतको माध्यमबाट यस क्षेत्रलाई उर्वर बनाउन यहाँले पुर्याउनु भएको योगदान हामी उच्च कदर गर्छौँ। नेपाली भाषा, साहित्य, कला, गीत सङ्गीतलाई स्थापित गर्न सिक्किमले ठुलो भूमिका खेलेको छ। सिक्किम धेरै धेरै बधाई छ जीवन शर्माज्यूलाई पनि। यहाँले यो जुन योगदान दिनुभएको छ नेपाली गीत सङ्गीतमा, यो अझै निरन्तर रहिरहोस्। यहाँलाई अझै खुसी, सुखी र सुस्वास्थ्यको हामी कामना गर्दछौँ। श्रीमान खेमराज दाहालज्यू, वरिष्ठ साहित्यकार, बालकुमारी, ललितपुर। यहाँले विगत दशकौँदेखि नेपाली भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा अनवरत रूपमा लागि परी नेपाली साहित्यका विविध विधा, उपन्यास, कथा, नियात्रा, संस्मरण, कविता सङ्ग्रह लगायतका दर्जनौँ कृतिहरूको लेखन एवं प्रकाशन गरी नेपाली वाङ्मयमा पुर्याउनु भएको योगदान साहित्यिक जगतमा सर्वविदितै छ। तपाईँद्वारा लिखित श्वेतपत्र महाकाव्यदेखि अहोरात्र उपन्याससम्म धेरै धेरै बधाई छ हाम्रो हेमराज दाहालज्यूलाई। जसले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै आयोजकले विशेष सम्मान प्रदान गरिसकेको छ। यहाँलाई पनि म सुस्वास्थ्यको कामनासहित पुनः हार्दिक बधाई दिन चाहन्छु। दाहालज्यू, जो वरिष्ठ पत्रकार, साहित्यकार, लेखक, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। पुरुषोत्तम दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। धेरै धेरै बधाई छ। हिमालयन पत्रकारिता रजत सम्मान 2080 द्वारा सम्मानित हुनुभएकोमा वरिष्ठ पत्रकार विजय रत्न तुलाधरज्यूलाई गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। समय पाबन्दीका कारणले गर्दाखेरि म अबको सम्मानपत्रको म शब्द उच्चारण गर्न असमर्थ रहने पनि यहाँलाई जानकारी गराउँदै म पत्रकारिता सम्मानतर्फ सम्मानित हुन सफल हुनुभएकोमा विनोद देवकोटाज्यू, यहाँलाई धेरै धेरै बधाई, थप प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना। र म पुनः पत्रकारितातर्फ मोफसल पत्रकारिता सम्मान ग्रहण अझै सक्रिय बन्दै हुनुहुन्छ पत्रकारिता क्षेत्रमा र इभेन्ट म्यानेजमेन्ट, इभेन्ट अर्गनाइजिङको क्षेत्रमा यहाँले लामो समयदेखि योगदान गर्दै आउनुभएको पनि छ र यहाँलाई अझै धेरै शीघ्र स्वास्थ्य लाभको कामनासहित धेरै धेरै बधाई पनि। र मोफसल पत्रकारिता सम्मान अधिकारकर्मी एवं सञ्चारकर्मी विशेष सम्मानद्वारा सम्मान गर्दछौँ हामी। जगदीश प्रसाद अधिकारीज्यूलाई धेरै धेरै बधाई छ। त्यस्तै गरी हिमालयन साहित्य साधना सम्मानतर्फ हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर हरि शर्माज्यू। हरि शर्माज्यू पनि स्टेजतर्फ म आमन्त्रण गर्न चाहन्छु। हरि शर्माज्यूलाई पनि, जो हिमालयन साहित्य साधना सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ प्राध्यापक डाक्टर हरि शर्माज्यू। संयोजक गीता अधिकारीज्यू, यहाँलाई पनि म स्टेजमा सरिक भइदिनको लागि निवेदन गर्छु। प्राध्यापक डाक्टर हरि शर्माज्यू, कार्यक्रम संयोजक गीता अधिकारीज्यूलाई पनि म स्टेजमा सरिक भइदिनको लागि अनुरोध गर्छु। यतिखेर हिमालयन साहित्य साधना सम्मान ग्रहण गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर हरि शर्माज्यू, यहाँलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै गरी हिमालयन साहित्य साधना सम्मानद्वारा सम्मान ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु साहित्यकार रमेश दाहालज्यूलाई। रमेश दाहालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु, जसले हिमालयन साहित्य साधना सम्मान प्राप्त गर्दै हुनुहुन्छ, जो साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरी हिमालयन सामाजिक व्यक्तित्व सम्मानतर्फ म सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु युवा उद्यमी मिर्जा राशिद बेगज्यू। युवा उद्यमी मिर्जा राशिद बेगज्यू, यहाँलाई पनि म हिमालयन सामाजिक व्यक्तित्व सम्मान ग्रहणको निम्ति आमन्त्रण गर्छु। उहाँको अनुपस्थिति भएको हामीले जानकारी पायौँ र उहाँको प्रतिनिधि सुमितजी यहीँ हुनुहुन्छ भन्ने पनि हामीले सुन्यौँ। म तसर्थ सुमितज्यूलाई म स्टेजतर्फ आमन्त्रण गर्छु। सुमितज्यूलाई हाम्रो युवा उद्यमी मिर्जा राशिद बेगज्यूको अनुपस्थितिमा सुमितज्यूलाई यो सम्मान ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्छु। सुमितज्यू, यो आवाज सुन्नुभएको छ भने यथाशीघ्र स्टेजमा आइदिनुहोला। गीत सङ्गीत साधना सम्मानद्वारा उहाँलाई आयोजक संस्थाले सम्मान गर्दैछ। बहुचर्चित लोकदोहोरी गायिका सुनिता नेपालीज्यू, यहाँलाई म स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु, जसले नेपाली लोकदोहोरीको क्षेत्रमा अनवरत रूपमा आफूलाई बहुचर्चित लोकदोहोरी गायिकाको रूपमा परिचित गराउँदै हुनुहुन्छ। यहाँको थप उन्नति प्रगतिको कामना पनि र हिमालयन गीत सङ्गीत साधना सम्मानद्वारा सम्मान ग्रहणको निम्ति स्टेजतर्फ आउँदै हुनुहुन्छ बहुचर्चित लोकदोहोरी गायिका सुनिता नेपालीज्यू, यहाँलाई धेरै धेरै बधाई सहित म सम्मानपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हिमालयन कस्मेटोलोजी सम्मान रहेको छ अर्को सम्मानको यो क्याटेगोरी, र उहाँ हुनुहुन्छ वरिष्ठ कस्मेटोलोजिस्ट हुनुहुन्छ मन्दिरा खड्का हायुज्यू, जो वरिष्ठ कस्मेटोलोजिस्ट हुनुहुन्छ। यहाँलाई पनि म ससम्मान यो स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। मन्दिरा खड्का हायुज्यू हिमालयन कस्मेटोलोजी सम्मानद्वारा उहाँ सम्मानित हुँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ। ताली पनि बज्यो भने अझै राम्रो हुनेछ है, यहाँहरूले ताली पनि दिनुहुनेछ भन्ने विश्वास छ। म पुनः हिमालयन गीत सङ्गीत साधना सम्मानतर्फ बहुचर्चित लोकदोहोरी गायिका जो जापानमा बस्नुहुन्छ, आफैमा व्यवसायी पनि र नेपाली लोकदोहोरीको क्षेत्रलाई जापानमा बसेर पनि निरन्तरता दिनुभएको जो आफैमा सर्जक पनि हुनुहुन्छ, बहुचर्चित लोकदोहोरी गायिका शर्मिला तामाङज्यू, यहाँलाई पनि म ससम्मान यो स्टेजमा आफ्नो सम्मान गर्नको निम्ति हार्दिक आमन्त्रण गर्छु। जापानमा स्वदेशमै रहेर नेपाली गीत सङ्गीतलाई निरन्तरता दिन धौधौ भएको बेलामा प्रवासमा रहेर पनि नेपाली लोकदोहोरी क्षेत्रलाई यहाँले जुन प्रकारले योगदान गरिराख्नु भएको छ, निरन्तरता दिनुभएको छ, यसको हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ।
र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र यस हिमालयन एवार्ड कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न थाल्नुभएका तमाम आदरणीय सम्माननीय व्यक्तित्वहरूमा हाम्रो तर्फबाट, मेरो तर्फबाट जदौ नमस्ते, प्रणाम, फ्याफुल्ला, दरेमम, अस्सलाम वालेकुम, टाँसी ढेले जोजोला पारा सेवालो। अब यहाँलाई सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक गीततर्फ गीतकार हुनुहुन्छ आदरणीय श्रद्धेय प्रकाश सुवेदी। गीत छ फुल राम्रो सूर्यमुखी। धेरै धेरै धन्यवाद आदरणीय सर प्रकाश सुवेदीजीलाई।
धेरै धेरै बधाई छ फुल राम्रो सूर्यमुखी बोलको गीतबाट प्रकाश सुवेदीज्यू, यहाँलाई धेरै धेरै बधाई, धेरै धेरै आभार, थप प्रगतिको शुभकामना पनि। जोरदार ताली दिनु होला है त प्रकाश सुवेदीज्यू। त्यस्तै गरी म ब्याक स्टेजमा रहेका साथीहरू अर्को विधाको अवार्ड सर्टिफिकेटहरू पनि स्टेजमा प्रदान गरिदिनु होला। अबको विधा रहेको छ आधुनिक गीतकार महिलातर्फको र महिला गीतकार जो उपस्थित हुनुहुन्छ यहाँहरूले आफ्नो नाम ध्यान दिएर सुन्नुहोला।
चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2080 का उत्कृष्ट 5 मनोनयनहरू। उत्कृष्ट सङ्गीतकार आधुनिक महेश्वर पन्त, जिउँदो देवता।
कसरी त्यो कालो बादल फाटिरोयो
सरोज कोइराला, एक चिम्टी सिन्दुर। रामकुमार रिमाल, पराईकी रानी। दीपक शर्मा, धरतीमाथि जुन।
तिम्रै जोडी बन्छु म भनेर, यो धरतीमा आए मान्छे बनेर, धरतीमाथि जुन।
अम्बर तुम्बाङको सुब्बा, अधुरो सपना।
अधुरो सपना
चौथो हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2080 का उत्कृष्ट 5 मनोनयनहरू।
उत्कृष्ट सङ्गीत संयोजन आधुनिक, देवस राई, लुकी लुकी हेर्छु सधैँ।
लुकी लुकी हेर्छु सधैँ तिम्रो फोटो अझै पनि।
उत्कृष्टबाट सर्वोत्कृष्ट भएर जो आजको अवार्ड हात पार्न सफल हुनुभएको छ उहाँलाई पहिला त म बधाई दिन चाहन्छु, त्यसपछि म नाम भन्नेछु। टप फाइभमा पर्नुभएका सम्पूर्णलाई एकचोटि सबैले तालीले स्वागत गरौँ। सिङ्गल अवार्डले त गर्दैन छ, टप फाइभमा पर्नु भनेकै अवार्ड जित्नु हो जस्तो लाग्छ। सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक गीततर्फको सङ्गीतकार हुनुहुन्छ महेश्वर पन्थज्यू, गीत हो जिउँदो चौतारी। उहाँलाई धेरै धेरै बधाई, जोरदार तालीले स्वागत गरौँ प्लिज।
महेश्वर पन्तज्यूलाई अवार्ड ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्छौँ। र अर्को अवार्ड सर्टिफिकेट तयारी अवस्थामा राखिदिनको लागि हाम्रो ब्याक स्टेजका साथीहरूलाई म अनुरोध गर्छु। जोरदार ताली दिनुहोला। सर्वोत्कृष्ट सङ्गीतकार आधुनिकतर्फ अवार्ड जित्न सफल हुनुभएकोमा सङ्गीतकार महेश्वर पन्तज्यूलाई यहाँलाई धेरै धेरै बधाई। Many many congratulation.
जोरदार तालीले स्वागत गरौँ प्लिज।
ओके, अब भने हामी अर्को विधातर्फ जाँदैछौँ र अर्को विधा रहेको छ सङ्गीत संयोजन आधुनिकतर्फ र यसको सर्टिफिकेट सहित हाम्रो अवार्डहरू प्रदान गरिदिनु होला साथीहरू। एकदमै छिटोभन्दा छिटो, समयको पाबन्दी पनि छ, हामीसँग केही नृत्यका प्रस्तुतिहरू पनि छन्, केही गीतहरू पनि सुन्नुपर्छ। हाम्रो देवीका वन्दना दिज्यूहरूको, ज्ञानु राणाज्यूका गीतहरू पनि सुन्नुपर्छ। भन्दै अहिले भने यो विधाको अवार्ड कसको हातमा जान्छ त अनाउन्स गर्दै हुनुहुन्छ वरिष्ठ कलाकार उत्तम केसीज्यूले।
अलिकति आँखाको समस्या भइरहेछ, आज लेजर गरेर आएको, ट्याक्क लाएर अब यहाँ नाम आउँदैछ। ओहो, सङ्गीत संयोजक आधुनिक गीतबाट माया राम्रो गीत, बलराम राजवंशी। ल, बलराम राजवंशीलाई हार्दिक बधाई छ, आउनुहोला। कता हुनुहुन्छ राजवंशीजी?
बलराम राजवंशीज्यू, यहाँलाई धेरै धेरै बधाई। यहाँको अनुपस्थिति रहेको छ भने कोही प्रतिनिधिहरू हुनुहुन्छ भने पनि स्टेजमा आउनुहोला अवार्ड ग्रहणको निम्ति।
नभयो भने हाम्रो आयोजक कमिटीमा सुरक्षित रहनेछ।
अर्को विधाको अवार्ड सर्टिफिकेटहरू पनि उपलब्ध गरिदिनु होला साथीहरू। र अर्को विधा रहेको छ आधुनिक गायकतर्फको र सङ्गीत संयोजकको अवार्ड सर्टिफिकेट सुरक्षित रहेको पनि यहाँलाई जानकारी गराउँछौँ हाम्रो बलराम राजवंशीको अनुपस्थिति देखिएको हुनाले। र अर्को विधा छ सर्वोत्कृष्ट आधुनिक गायकतर्फ र यसको अवार्ड कसको हातमा जान्छ हेरौँ, अब एकैछिनमा थाहा हुनेछ।
सर्वोत्कृष्ट
आधुनिक गायक।
आधुनिक गायक त धेरै राम्रा राम्रा सुनियो हामीले पाँचमा। ओहो, ल के हो नाम मिलिरहेको छ है, हामी यहाँ अलिअलि मिलिरहेको छ। मेरो माया तिम्रो लागि हेमन्त शिशिर, हेमन्त शिशिरले पुरस्कृत हुनुभएको छ। अब शिशिर दाइले दिने हुनुहुन्छ, कस्तो राम्रो। ल शिशिर शिशिर होइन, संयोग जुल्यो है।
Many many congratulations Mr. Hemant Sisir.
यहाँले सर्वोत्कृष्ट आधुनिक गायनतर्फको अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई many many congratulation and all the best. जोरदार ताली पनि। र गीतको बोल रहेको थियो मेरो लागि तिमी। अब हामी अर्को विधातर्फ जाँदैछौँ र अर्को विधा रहेको छ यो चरणको अन्तिम विधा छ हाम्रो गेस्टहरूका लागि सर्वोत्कृष्ट आधुनिक गायिकातर्फ र यसको विजेताको नाम घोषणा गर्दै हुनुहुन्छ आफैमा नायक, मोडल, कलाकार जो आफैमा बौद्धिक व्यक्तित्व पनि सनम कठाईज्यूलाई म अनाउन्स गर्नको निम्ति निवेदन गर्छु।
Thank you Rajesh sir. Nepal सरकारका रक्षा मन्त्रीज्यू, नेपाली कला सङ्गीतका धेरै बहुसंख्यक विशिष्ट व्यक्तित्वहरूलाई मैले हाम्रो पङ्क्तिमा देखिरहेको छु र यो प्रतीक्षालयमा पनि थुप्रै चर्चित कलाकारहरू, विशिष्ट व्यक्तित्वहरू जसको विशिष्ट योगदानले नेपाली गीत सङ्गीत र यी प्रोग्रामहरूको सार्थकता हामीले पाएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो सिरिजको यो टाइटल विनर हुनुहुन्छ सर्वोत्कृष्ट गायिका आधुनिक गीत विधाबाट अवार्ड जित्न सफल हुनुहुन्छ आफैमा पनि लोकप्रिय गायिका समीक्षा अधिकारी जीवन पौडेल। बधाई छ।
धेरै धेरै बधाई छ गायिका समीक्षा अधिकारीलाई। अवार्ड ग्रहणको निम्ति स्टेजमा यहाँलाई हामी आमन्त्रण गर्छौँ। समीक्षाजीको अनुपस्थिति रहेको हामीले सङ्केत पायौँ, तसर्थ धेरै धेरै बधाई छ र हाम्रो अतिथिज्यूहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूले हामीलाई समय दिनुभएकोमा।
मोडल जुरी अवार्ड प्राप्त गर्नुभएको छ ओ लभली गीतबाट रोशन श्रेष्ठ। बधाई छ रोशन श्रेष्ठजी।
भाषा, साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
बधाई छ रोशनजीलाई।
धेरै धेरै बधाई छ यहाँलाई, यहाँले आधुनिक युगल गायनतर्फ अवार्ड जित्न सफल हुनुभएकोमा। अब हामी दुईवटा जुरी अवार्डहरू पनि प्रदान गर्दैछौँ यो बिचमा र जुरी अवार्डको नाम पनि उद्घोष गरिदिनको लागि म हाम्रो अतिथिज्यूहरूलाई अनुरोध गर्छु। दुईवटा जुरी अवार्ड, जुन अवार्डहरू हाम्रो जुरीज्यूको निर्णयमा पनि त्यो अप्रुभ हुने गर्दछ र सोही नाम अनाउन्सको लागि म अतिथिज्यूलाई अनुरोध गर्छु।
सर्वोत्कृष्ट आधुनिक गीत गायक जुरी अवार्ड प्राप्त गर्नुभएको छ लुकी लुकी बोलको गीतबाट मदन सेन्चुरी। बधाई छ मदन सेन्चुरीजीलाई।
ओके, मेनी मेनी कङ्ग्रेचुलेसन मदन सेन्चुरीज्यूलाई र जुरी अवार्ड जित्न सफल हुनुभएकोमा, जुरीहरूको मनमा बस्नुभएकोमा पनि यहाँलाई थप प्रगतिको कामना। Many many congratulations, all the best. Wish you all the best in your career, in your future. So यहाँलाई धेरै धेरै बधाई छ मदन सेन्चुरीज्यूलाई। अब भने पुनः म धेरै बधाई छ यो अवार्ड जित्न सफल हुनुभएकोमा।
साहित्य, कला, संस्कृति र सर्जकको सम्मान हाम्रो अभियान।
अब पुनः अर्को विधातर्फको अवार्ड सबै प्रदान गरिदिनु होला। विधा रहेको छ आधुनिक गीत मोडल पुरुष। रिजल्ट अनाउन्स गर्दै हुनुहुन्छ अतिथिज्यू कीर्तिमानी सङ्गीतकार एवं गायक सन्तोष श्रेष्ठज्यू।
नमस्कार। सर्वोत्कृष्ट मोडल आधुनिक गीततर्फ राज टाइगर धरहरामा बस्यो मायाजाल। बधाई छ राज टाइगरलाई धरहरामा बस्यो मायाजालबाट सर्वोत्कृष्ट मोडल आधुनिक गीततर्फ।
धेरै धेरै बधाई छ राज टाइगरज्यूलाई। धरहरामा बस्यो मायाजाल, कस्तो संयोग बनेछ है, धरहरामा बसेर मायाजाल भएको यो अनौठो सिर्जना पनि यसका लागि सर्जकलाई पनि धेरै धेरै आभार। र यसको पुरुष मोडलतर्फ राज टाइगरले अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई पनि। अब अर्को विधा रहेको छ आधुनिक गीत मोडल महिलातर्फको र यसको रिजल्ट उपलब्ध गराइदिनु होला। र यसको रिजल्ट अनाउन्स गर्दै हुनुहुन्छ बहुचर्चित लोकध्वनि गायिका राधिका मालले। र विधा रहेको छ आधुनिक गीत मोडल महिला। ध्यान दिएर सुन्नुहोला यसका प्रतिस्पर्धी साथीहरूले।
यस कार्यक्रमका अध्यक्षज्यू, श्रीकान्त प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म यो राम्रो अवार्ड कार्यक्रममा पाल्नुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको स्वागतसँगै नमस्कार छ। अब हुन त टप 5मा पर्नु नै राम्रो कुरा हो, त्यसमा पनि अझ सर्वोत्कृष्ट मोडल महिला आधुनिक गीततर्फ सरस्वती खत्री, तिमीलाई ज्यान दिन्छु। ल बधाई छ, ज्यान दिने काम नगर्नु होला, माया दिनु होला। हार्दिक हार्दिक बधाई छ सरस्वती खत्रीज्यूलाई।
मेनी मेनी कङ्ग्रेचुलेसन सरस्वती कार्कीज्यूलाई। यहाँ खत्री छ है, खत्री हो, ओके।
खत्री छ है, ल सरस्वती खत्री।
सरस्वती खत्रीज्यूलाई धेरै धेरै बधाई छ र उहाँले मोडलिङ गर्नुभएको गीत रहेको थियो तिमीलाई ज्यान दिन्छु। यो गीतबाट उहाँले अवार्ड जित्न सफल हुनुभएकोमा फेरि पनि धेरै धेरै बधाई छ मोडल सरस्वती खत्रीज्यूलाई। यतिखेर म पुनः आसनको क्रमलाई निरन्तरता दिन चाहन्छु। हाम्रो बीचमा अभिनेता गजित विष्टज्यू हुनुहुन्छ, यहाँलाई म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। अभिनेता गजित विष्टज्यू, त्यस्तै गरी चलचित्र कलाकार सङ्घका सहकोषाध्यक्ष पवित्र आचार्यज्यू पनि हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई पनि म आसन गर्नको निम्ति।
भएका यस कार्यक्रमका अध्यक्ष गणेश सुवेदीज्यू, त्यस्तै संयोजक गीता अधिकारी, त्यस्तै विशिष्ट गायिका, हामी बच्चैदेखि उहाँको गीत धेरै सुन्थ्यौँ, धेरै रमाउँथ्यौँ। जुन नेपाली मौलिकतालाई, नेपाली गीत सङ्गीतलाई, संस्कृतिलाई जोगाउनको निम्ति जीवन नै समर्पण गर्नुभयो गायिका ज्ञानु राणा, म आज यस मानेमा पनि धेरै खुसी छु। त्यस्तै वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालज्यू अघि यहीँ हुनुहुन्थ्यो। नेपाली सांस्कृतिक महासङ्घ अध्यक्ष तीर्थबहादुर थापाज्यू, त्यस्तै हाम्रो वरिष्ठ कलाकार, मैले पहिला फिल्म सिन्दुर, म त मधेसको मान्छे हो अनि गाउँबाट आएर वीरगन्जमा हेरेको थिएँ मैले त्यो फिल्म। अहिले पनि मेरो बाल मस्तिष्कमा त्यतिखेरको कुरो अहिले बिर्सिसकेको रहेछ, एकदम सफा दिमागमा छ, अहिले पनि जस्ताको तस्तो देख्न पाइरहेको छ। वसुन्धरा भूषाल, त्यस्तै वरिष्ठ गायक शिशिर योगी, शिशिर योगीजी, उहाँको मलाई सबभन्दा मनपर्ने गीत मानिसको पुतली, यो देशमा म एउटा मानिसको पुतली रहेछ, अत्यन्तै प्रभाव पार्ने गीत छ त्यो शिशिर योगीजी। वरिष्ठ गायक देविका बङ्गाराज्यू, उहाँको गीत मलाई त्यसै रहिछ यहाँको यो गीत अहिलेसम्म पनि मलाई त्यो दिमागमा बिग्रिरहेको छ, त्यो त्यसको प्रभाव पार्ने, मतलब हामी संस्कृति, संस्कार, परम्परा, मौलिकताका धनी, हाम्रा अत्यन्त महत्त्वपूर्ण चिजहरू हामीसँग ती सम्पूर्ण महत्त्वपूर्ण चिजहरूलाई सम्वर्धन गर्दै आउनुभएको यो अनिकालमा पनि जीवन नै त्यसमा लगाउनु भएको व्यक्तित्वहरू, सर्जकहरू, कलाकारहरू, विभिन्न विधाका कलाकारहरू मैले आज एउटै मञ्चमा भेट्न पाएँ, म अत्यन्त हर्षित छु। किनभने आज कस्तो भइसक्यो भनेदेखि नेपाली गीत सुन्दाखेरि नेपालीले नै नबुझ्ने गीत यहाँ आउन थालिसक्यो। हामी यति संस्कृतिका धनी छौँ, जसको भकारी भरी छ उसले अरू कहाँबाट ल्याउनु पर्दैन, जसको खाली छ उसले ल्याउनु हो। हामी हाम्रो संस्कृतिमा हाम्रो भकारी भरी छ, विविधतै विविधताले भरिएको यति सानो देशमा यति विविध संस्कृति, विविध वेशभूषा, विविध भाषा, त्यसलाई हामीले संविधानमा पनि सम्बोधन गरेका छौँ कि यी सबै हाम्रा सम्पत्ति हुन् र सबै राष्ट्रिय सम्पत्ति हुन् भनेर हामीले संविधानमा लेखेका छौँ। म संविधान सभाको पनि सदस्य हो, संविधान लेख्ने कुरामा। त्यसकारण हामीले आधुनिकताका नाममा, क्रान्तिकारिताका नाममा आफ्नो मौलिकता र आफ्नो संस्कृतिलाई कुल्चँदै अनि अरूको संस्कृतिलाई र अरूको मौलिकतालाई अपनाएर आधुनिकता देखाउनै पर्दैन। हामी यति महत्त्वपूर्ण संस्कृतिका धनी छौँ, संस्कारका धनी छौँ। यसैलाई सम्वर्धन गर्दै, यसैलाई अलिकति परिमार्जित गर्दै हामी गयौँ भनेदेखि हाम्रो मौलिकता, संस्कार, संस्कृति जीवन्त रहन्छ। आज हामी राष्ट्रियताको कुरा गर्छौँ। आज प्रसङ्ग पनि मिल्यो। आज म सम्पूर्ण सुरक्षा निकायका प्रधान सेनापतिदेखि लिएर सम्पूर्ण हुनुहुन्थ्यो राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट उठेर म ट्याक्कै यहाँ आएको। अलिकति म त्यहाँ कार्यक्रम छोडिदिए पनि यो कार्यक्रम मलाई छोडेको ठिकै जस्तो पनि लाग्यो, किनभने यो पनि महत्त्वपूर्ण कार्यक्रम हो। मैले त्यहाँ पनि भने, म रक्षा मन्त्रीको हैसियतले पुरातन तरिकाले घोडामा चढेर सिमानामा घोडा दौडाउँदै तरबार हलाउँदैमा सिमानाको रक्षा हुँदैन। यदि हामीले हाम्रो संस्कृति, धर्म, संस्कार र आफ्नो नेपाली मौलिकतालाई जोगाउन सक्दैनौँ भनेदेखि त्यो पुरातन राष्ट्रिय सुरक्षाले सुरक्षा हुँदैन। नसा नसाबाट अरूको संस्कृति र अरूको परम्परा हाम्रो नसा नसाबाट छिरिसकेपछि त्यो जङ्गे पिल्लरहरूले पनि राष्ट्रियता जोगाउन सक्दैन। मैले यही नै कुरा बोलेको छु। त्यसकारण यहाँहरू भनेको अत्यन्त राष्ट्रवादी, यो अनिकालमा पनि आफ्नो देश, आफ्नो राष्ट्रियता, आफ्नो मौलिकता, आफ्नो संस्कार र संस्कृति भनेर निरन्तरता दिइरहनु भएको छ। हिजोको कार्यक्रमको तुलनामा आज अलिकति घटेको होला उपस्थिति, तर यहाँहरूको यो निरन्तरताले फेरि यो विशाल कार्यक्रम भोलि बन्नेछ। फेरि घुमेर त्यही ठाउँमा आइपुगिन्छ जहाँ आफ्नो मौलिकता, आफ्नो स्वाभिमान हुन्छ, जहाँ आफ्नो शिर ठाडो हुन्छ, त्यहीँ आइपुगिन्छ। त्यसकारण लान्छ जता हुरीले त्यतै बहन्छु होइन, लान्छ जता हुरीले, हुरी विभिन्न किसिमको बहन्छ, त्यसमा आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, संस्कार र नेपाली मौलिकताको लागि सङ्गमरमर भएर जो अट्छ वो इतिहासको एउटा व्यक्तित्व भनिन्छ। त्यस्तो व्यक्तित्वलाई आज मैले सम्मान गर्न पाएँ, म अत्यन्त खुसी छु। त्यसैले म धेरै बेरसम्म बस्न सकिरहेको छु। मैले यहाँहरूको गीतहरू पनि सम्झिरहेको छु, जुन गीतहरू म गाउँथेँ, गुनगुनाउँथेँ। अहिलेको गीतहरू म गुनगुनाउनै सक्दिनँ, किनभने म बुझ्दै बुझ्दिनँ, त्यसले मलाई आकर्षण नै दिँदैन, किनभने त्यहाँ म आफ्नो मौलिकता भेट्दिनँ।
यो युगमा विभिन्न किसिमको सङ्क्रमणहरू, विभिन्न किसिमको परिस्थितिहरू सिर्जना हुन्छ। त्यो परिस्थितिलाई हामीले अडिएर सामना गर्नुपर्छ र जोगाउनुपर्छ र हामी आफ्नै संस्कृति, आफ्नै मौलिकता, आफ्नै स्वाभिमानमा हामी अडिन सक्छौँ। यो मुलुक आठौँ आश्चर्य हो, यो मुलुक विकास नहुनुको। म अस्ति भर्खर संस्कृति समितिबाट भारतमा म गएको थिएँ। म गोवा पुगेँ, विभिन्न ठाउँमा पुगेँ। त्यो जाडो महिनामा जाँदाखेरि पनि प्रचण्ड गर्मी त्यो गोवामा, खास केही छैन त्यहाँ। हाम्रो पोखराको एक छेउ पनि भेट्दैन। तर उनीहरूको प्रचार गर्ने शैली, कलाकारहरूलाई त्यहाँ उपस्थित गराउने तरिका, फिल्म सुटिङको लागि बनाइएको स्पोटहरू र प्रचार जिडिपीमा 17.5% योगदान गर्छ। त्यत्रो भारतको जिडिपीमा, जुन पोखराको एक छेउ पनि छैन। म हिजो अस्ति भर्खर गोसाइकुण्ड पुगेँ, हिजो अस्ति भर्खर पुगेको छु। यी सबै चिजको सम्वर्धन गर्ने हो भनेदेखि तपाईँलाई श्रीलङ्काले 4 महिनामा आर्थिक सङ्कटलाई उठाउनुको निम्ति 70 करोड डलर कमाएको छ र आर्थिक सङ्कट। त्यसकारण हामीले चाहँदाखेरि हामीले यो देश विकास गरेर यो देशको विकासको अनुभूति यही हाम्रै जीवनकालमा हुन सक्छ। तर सबै विधाका, सबै क्षेत्रकामा त्यो हिम्मत, म घुसको रोटी खाएर पनि यो देशलाई बनाउँछु भन्ने प्रतिबद्धता, निष्ठा भयो भनेदेखि यो देश बन्नलाई धेरै समय नै लाग्दैन। हामी अरूको पछि लाग्नै पर्दैन र विकसित देशको जनताको सामनेमा हाम्रो देशलाई पुर्याउन सक्छौँ। मैले यही कुरा आज त्यहाँ पनि भनेको थिएँ। हामीले संरक्षण सुरक्षा परिषद भन्ने बित्तिकै त्यहाँभित्र धेरै सुरक्षा गर्नुपर्ने अवस्था हाम्रो सिर्जना भइसकेको छ। हाम्रो यो अलिकति ग्याप हो, हामी सँगसँगै थियौँ, छिमेकी मुलुकसँग अलिकति तलमाथि अलिकति तलमाथि थियौँ, तर बिचमा हाम्रो मुलुक द्वन्द्वमा पर्यो, जसले गर्दाखेरि अलिकति ग्याप अलिकति ठुलो भयो, अलिकति सेप हामीलाई लागेको छ। त्यसको निम्ति हामीले सबै क्षेत्र यसरी सम्वर्धन गर्दै यसरी आफ्नो संस्कृति कला मार्फत हामीले आफ्नो विधा मार्फत मुलुकलाई सघाउन सक्छौँ। अहिले मुलुक साँच्चै अप्ठ्यारै अवस्थामा छ, अब बिस्तारै मुलुक उब्रिन्छ। हामी पनि लागेका छौँ, हामीले पनि भनेका छौँ यो मुलुक पहिल्यै बन्नु पर्थ्यो, बन्न सकेन, दुःखको कुरा हो। तर यो मुलुक बनाउने अवसर हामीहरूको हातमा आएको छ, त्यो चाहिँ सुखको कुरा हो। यो युवा जेनेरेसनको हातमा आएको छ, हाम्रो हातमा आएको छ। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। आफ्नै हातले विकास गरेर त्यो विकासको अनुभूति आफैले गरेर अनि म गरी खाने देशको एक नागरिक हो भन्न पाउँदाखेरि र विकसित देशको जनताको समृद्धि स्वाभिमान हाम्रो जनताले हासिल गर्न सक्यो भनेदेखि त्योभन्दा महत्त्वपूर्ण कुरा केही हुँदैन। त्यसकारण यहाँहरूले आफ्नो क्षेत्रमा जुन किसिमको योगदान गर्नुभएको छ, हाम्रो क्षेत्रमा पनि हामी त्यही किसिमको योगदान गरौँला र हातमा हात मिलाएर, काममा काम मिलाएर नेपाली संस्कृति मौलिकतालाई उजागर गर्दै यो देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समृद्ध बनाउँदै अगाडि बढ्न सक्छौँ। यहाँ।
ऐना र कायो बोलको गीतबाट हुनुहुन्छ काव्य आचार्य। काव्य आचार्यज्यूलाई पनि धेरै धेरै बधाई। अर्को विधातर्फ हुनुहुन्छ सर्वोत्कृष्ट लोक तथा दोहोरी शब्दबाट हुनुहुन्छ कृष्ण भारद्वाज। कृष्ण भारद्वाजज्यूलाई र त्योभन्दा अगाडि आफ्नो अवार्ड ग्रहणको निम्ति स्टेजमा आउँदै हुनुहुन्छ काव्य आचार्य र उहाँको गीत रहेको थियो ऐना र काइयो। यहाँलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट लोक तथा दोहोरी शब्दबाट हुनुहुन्छ कृष्ण भारद्वाज र उहाँको गीत रहेको छ डम्बर कुमारी। यहाँलाई धेरै धेरै बधाई।
त्यसै गरी सर्वोत्कृष्ट लोक तथा दोहोरी लयबाट हुनुहुन्छ लाग्छ माया लाग्दैन मदन नेपाली। मदन नेपालीज्यूलाई म आफ्नो अवार्ड ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु।